प्रदिप नेपाल जनवरी 1954मा जन्मिएर 2025 मे 6 मा उहाँको स्वर्गारोहण भएको छ। प्रदिप नेपाल नेपाली राजनीतिज्ञ, लेखक तथा साहित्यकार व्यक्तित्व हुन्। उनी कम्युनिस्ट आन्दोलनमा लामो समयदेखि सक्रिय रहेर विभिन्न मन्त्री पदमा कार्य गरेका छन्। साथै उनले नेपाली साहित्यमा पनि महत्त्वपूर्ण योगदान पुर्याएका छन्। प्रदिप नेपालको प्रारम्भिक जीवन र राजनीतिक यात्रा। प्रदिप नेपालको जन्म भोजपुर जिल्लाको गोगुने गाउँमा भएको थियो। पञ्चायतकालमा उनी लोकतान्त्रिक आन्दोलनमा संलग्न भई पटक पटक जेल परेका थिए। त्यस समयमा उनले सञ्जय थापा उपनामबाट साहित्यिक कृतिहरू लेख्ने गरेका थिए। उनले 2026 सालमा सगरमाथा स्वतन्त्र विद्यार्थी युनियनको सदस्य भएर राजनीतिक यात्रा सुरु गरेका थिए। मार्क्सवादी विचारधाराबाट प्रभावित भई नेकपा माले हुँदै नेकपा एमालेका विभिन्न तहमा बसेर काम गरेका थिए। प्रदिप नेपालले 1994मा मनमोहन अधिकारीको नेतृत्वमा सूचना तथा सञ्चार मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। त्यसपछि उनले जलस्रोत, स्वास्थ्य, शिक्षा तथा खेलकुद मन्त्रालयको नेतृत्व पनि गरेका थिए। 2008मा काठमाडौँ 1बाट संविधान सभा निर्वाचनमा उम्मेदवारी दिए पनि पराजित भएका थिए। उनी नेपाल कम्युनिस्ट पार्टी एमालेको पोलिट ब्युरो सदस्य थिए र पछि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीमा पनि संलग्न भए। तर पार्टीले जनताको बहुदलीय जनवादको सिद्धान्त त्यागेको भन्दै उनले पार्टी परित्याग गरेका थिए। साहित्यिक योगदान। प्रदिप नेपाल एक प्रखर साहित्यकार पनि थिए। उनले 16वटा उपन्यास, 10 कथा संग्रह, नियात्रा स्मरणहरू प्रकाशित गरेका छन्। उनका चर्चित कृतिहरूमा पूर्वतिर, देउमाईको किनार, मुक्त आकाशको खोजी आदि छन्। उनले आफूलाई साहित्यकार भनेर चिनाउन गर्व गर्थे र राजनीतिक प्रवेशलाई जीवनको उद्घाटन मान्दथे। उनका समग्र कृतिहरू। प्रदिप नेपालका उपन्यासहरू सामाजिक यथार्थता, राजनीतिक चेतना र मानवीय समवेदनाले भरिएका छन्। उनका प्रमुख उपन्यासहरूमा पूर्वतिर, पूर्वी नेपालको ग्रामीण जीवन र सामाजिक परिवर्तनको कथा, देउमाईको किनार, नारी समवेदना र सामाजिक सङ्घर्षको चित्रण। यो उपन्यासबाट फिल्म अथवा चलचित्र निर्माण गरिएको छ। 21औं शताब्दीको सुम्निमा समकालीन समाजमा नारीको भूमिका र चुनौतीहरूका विषयहरू समावेश गरिएको छ। नन्दिता, यस पुस्तकमा व्यक्तिगत र सामाजिक द्वन्द्वको कथा उल्लेख गरिएको छ। क्रान्तिको सपना, राजनीतिक आन्दोलन र आदर्शहरूको सङ्घर्षका विषयहरू समेटिएको छ। अर्को उपन्यास छ बर्बरिक, जहाँ महाभारतको पात्र बर्बरिकको दृष्टिकोणबाट युद्ध र न्यायको पुनर्व्याख्या गरिएको छ। उनका कथाहरूमा सामाजिक विभेद, नारी चेतना र ग्रामीण जीवनमा विविध पक्षहरू जागरण गरिएका छन्। जस्तै सूर्यमानको कथा श्रृङ्खला, यो 2041 सालमा लेखन गरिएको हो। सामाजिक यथार्थता र मानवीय समवेदनाको मिश्रण समावेश गरिएको छ। अर्को कथा संग्रह छ कथाभित्रका नारीहरू, यो 2047 सालमा लेखन गरिएको हो। यसमा नारी पात्रहरूको विविधता, सङ्घर्षको चित्रण उल्लेख गरिएको छ। त्यसैगरी परोपकार यात्रा, यो 2050 सालमा लेखन गरिएको हो। यसमा सामाजिक सेवाको भावना र त्यसका चुनौतीहरू समावेश छन्। त्यस्तै गरी धरहराको सहर, यो 2062 सालमा लेखन गरिएको हो। सहरी जीवन र त्यसका जटिलताको कथा यसमा उल्लेख छ। अन्य यात्रा, निबन्ध र संस्मरण। प्रदिप नेपालका निबन्ध र संस्मरणहरूमा व्यक्तिगत अनुभव, सामाजिक विश्लेषण र राजनीतिक दृष्टिकोण समेटिएका छन्। जस्तै मुक्त आकाशको खोजी, यसमा व्यक्तिगत स्वतन्त्रता र सामाजिक प्रतिबद्धताको खोजीका कुराहरू लेखन गरिएको छ। अर्को छ एक मानव हो चाहिने, यसमा मानव र सामाजिक उत्तरदायित्वको चर्चा गरिएको छ। त्यसैगरी लन्डनमा कमरेड भाउजू, यसमा प्रवासी जीवन र राजनीतिक चेतनाको सम्मिश्रण गरिएको छ। त्यसैगरी अमेरिकामा नेपाली आमा, यस पुस्तकमा प्रवासी नेपाली आमाको अनुभव र भावना समेटिएको छ। अर्को छ बेलायती आँगनमा गोर्खाली सुवास। यसमा गोर्खाली समुदायको जीवनशैली र संस्कृति समावेश गरिएको छ। लेखन शैली र विषयवस्तु। प्रदिप नेपालको लेखन शैली सरल, स्पष्ट र प्रभावशाली छन्। उनका अन्य कृतिहरू प्रगतिवादी दृष्टिकोण, सामाजिक न्याय, समानता र परिवर्तनको पक्षपोषण, नारी चेतना, नारी पात्रहरूको सशक्त चित्रण र उनीहरूको सङ्घर्षको प्रस्तुति गरिएको छ। सामाजिक यथार्थता, ग्रामीण शैली, ग्रामीण र सहरी जीवनका विविध पक्षहरूको यथार्थता चित्रण। त्यस्तै गरी सामाजिक चेतना, राजनीतिक आन्दोलन, विचारधारा र सामाजिक परिवर्तनको चर्चा समावेश छ। प्रदिप नेपाल लामो समयदेखि पार्किन्सन्स रोगबाट पीडित थिए। स्वास्थ्य समस्याका कारण उनी राजनीतिक रूपमा कम सक्रिय भएका थिए। 2025 मे 6 मा 2082 साल वैशाख 23 गते काठमाडौँमा 71 वर्षको उमेरमा उनको निधन भएको छ। उनको निधनप्रति राजनीतिक दलहरू, साहित्यिक क्षेत्र र सर्वसाधारणले श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रदिप नेपाल नेपाली राजनीति र साहित्यका एक बहुआयामिक व्यक्तित्व थिए। उनको राजनीतिक प्रतिबद्धता, वैचारिक स्पष्टता र साहित्यिक योगदानले उनलाई नेपाली समाजमा विशेष स्थान दिएको छ। उनको जीवनले राजनीति र साहित्यकारको भूमिकालाई एकसाथ निर्वाह गर्न सकिने उदाहरण प्रस्तुत गरेको छ। नेपाली साहित्य र राजनीतिक क्षेत्रमा विशेष योगदान दिएका प्रदिप नेपाललाई हार्दिक श्रद्धाञ्जली। प्रदिप नेपालले आफ्नो पुस्तक एक मानो हो चाहिने भन्ने आफ्नो पुस्तकमा आत्मा स्वीकृति यसरी लेखेका छन्। मेरो मृत्युपछि मेरो परिवारले मेरो नाममा कुनै मृत्यु कर्म नगरोस्, मृत्यु पश्चात फोन गरी गरी मलामी नबोलाओस्, पार्टी कार्यालय अथवा प्रज्ञा प्रतिष्ठानमा लासको प्रदर्शन पनि नगरोस्। मैले आँखा दान गरिसकेको छु, काट्न बाँकी रहेका कुनै अङ्ग अर्को मानिसलाई काम लाग्छ भने त्यो पनि यही आत्मा स्वीकृति मार्फत दान दिएको छु। मेरो नाममा श्रद्धाञ्जलीका कुनै कार्यक्रम आयोजना नगरिउन्, मलामी खुवाउने काम गर्दै नगरियोस्। म एक्लै आएँ, जिन्दगीको लामो हिस्सा एक्लै बिताएँ, आफै नेता भएँ, आफैले नेता पद त्यागेँ, आफै साहित्यकार भएँ र जाँदा पनि म एक्लै जानेछु भन्ने सत्य मलाई थाहा छ। मेरो मात्र युग समाप्त हुनेछ, अरू सबै यथावत रहनेछन्। बाँचुन्जेल मैले मेरो स्वतन्त्रतालाई अक्षुण्ण राखेँ। म मर्दा पनि स्वतन्त्र भई मर्न पाऊँ। लासको प्रशस्ति गाउने चलन छ नेपालमा। मेरो नाममा त्यो नगरियोस्, किनभने मृत्युपछिको कुनै संसार हुँदैन भन्ने मलाई थाहा छ। थाहा मात्र होइन, विश्वास पनि छ। म त्यहीँ जन्मिएँ, जस्तो परिवेशमा हुर्किएँ, त्यहाँदेखि यहाँसम्मको जीवन यात्रा एउटा कथा हो, स्वयं मेरो लागि पनि कथा हो। धनी भएपछि मानिस आफ्नो जन्मको परिवेश, साथीभाइ, इष्टमित्र बिर्सन्छ, तर मैले बिर्सन सकिनँ। जिन्दगी एउटा नोस्टल्जिया बन्यो। केही नभए पनि अहिलेसम्म मेरा लागि उही गोगुने जहाँ म जन्मिएँ, उही भोजपुर जहाँ म हुर्किएँ, यिनै मेरा लागि भनेर उहाँले आफ्नो पुस्तक एक मानो हो चाहिने पुस्तकमा आत्मा स्वीकृति यसरी लेखेका छन्।